र 90को दशकमा हुनुपर्छ, एक दिन स्कुलमा कविता प्रतियोगिता भएको थियो। जब मैले कविता भने तब मेरा गुरुहरूका, मेरा गुरुआमाहरूका आँखा पनि मलाई साह्रै सुन्दर लाग्न थाल्यो, जस्तो कि मेरो आमाको आँखाहरू, मेरो बाबाको आँखाहरू जस्तै सुन्दर लाग्न थाल्यो। र आज मलाई त्यस्तै भइरहेको छ। यहाँ साहित्यलाई माया गर्ने साहित्यकारहरू, कविहरू, मलाई पढाउने गुरुआमाहरू हुनुहुन्छ यहाँ, र तपाईँहरूको आँखा पनि साँच्चै मेरो आमाको जस्तै, मेरो बाबाको जस्तै सुन्दर लागिरहेको छ। म आफूलाई भाग्यमानी सम्झिन्छु, किन भन्दाखेरि मैले कुनै पनि लामो यात्रा गरेँ भने त्यो यात्रा मैले साहित्यको निम्ति नै गरेको छु। कहीँ कतै बजारमा म केही खोज्दै गरेको हुन्छु भने त्यति बेला मैले साहित्यको किताबहरू खोज्दै गरेको हुन्छु। जब म गान्तोकमा आएँ रिनोकदेखिको, यहाँ आउँदाखेरि म एक्लो थिएँ। अनि मेरो साथीहरू बिस्तारै बन्दै गयो गान्तोकमा आएपछि। ती साथीहरू पनि मेरा कविहरू थिए, साहित्यकारहरू थिए। भनेपछि म कवितादेखिको, साहित्यदेखिको कति पनि टाढा होइन रहेछु भन्ने मलाई बोध भइरहेको छ। मैले सम्मान पाएँ भने साहित्य लेखेर सम्मान पाएको रहेछु। मैले कसैले मलाई औँला उठायो भने, मेरो आलोचना गरे भने पनि मेरो साहित्यको निम्ति, मेरो कविताको निम्ति नै गरेको रहेछु। यहाँसम्म कि बिहान उठेर हतार हतार ड्युटी जान्छु, ड्युटीमा पनि म साहित्य नै पढिरहेको हुन्छु। भनेपछि साहित्य भनेको मेरो रगत रगतमा रहेछ भन्ने मलाई महसुस भइरहेको छ आजको यस कार्यक्रमले। र जुन चाहिँ आज यो शोभाकान्ति थेगिम पुरस्कार मलाई प्रदान गर्यो, यसको लागि म आफूलाई भाग्यमानी सम्झन्छु। अनि यसको साथसाथै जति पनि यस ट्रस्टका सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो आन्तरिक हृदयबाट म धन्यवाद भन्दछु। आज हामीसँग डुक छिरिङ सर हुनुहुन्न, अस्वस्थको कारण। कथाहरू सुनेका छौँ, प्रेमका प्रसङ्गहरू सुनेका छौँ। नेपालीमै मुना र मदनका प्रेमका हामीले गीतिकाव्य पढेका छौँ, लैला र मजनुको प्रेमका कुराहरू सुनेका छौँ, जुलियस सिजरका प्रेमका कुराहरू पनि हामीले सुनेका छौँ। त्यसरी नै इतिहासमा हेऱ्यौँ भने शाहजहाँले आफ्नो श्रीमतीको नाममा ताजमहल बनाएका थिए। एउटा प्रेमको प्रतीक, एउटा प्रेमको चिनो ताजमहल। ताजमहल हामी हेर्न जान्छौँ, त्यहाँ गएर फोटो खिच्छौँ। र यो जुन शोभाकान्ति थेगिम स्मृति ट्रस्ट छ, मेमोरियल ट्रस्ट छ, यो पनि कता कता मलाई त्यो शाहजहाँले आफ्नो श्रीमतीको निम्ति बनाएको ताजमहल जस्तै लाग्छ। अघि भन्नुभयो उहाँहरूले, यो 32 वर्ष भइसक्यो यो ट्रस्ट, 29 वर्ष भइसक्यो ट्रस्ट खडा भएको भनेर भन्नुहुँदै थियो। र मलाई कता कता मनमा त्यस्तो लाग्यो, यो शोभाकान्ति थेगिम जुन चाहिँ ड्रुक छिरिङ सरले सालेनी साहित्यको निम्ति पुरस्कार प्रदान गर्दै आउनुभएको छ, यो काम पनि कतै शाहजहाँले आफ्नो श्रीमतीको निम्ति ताजमहल निर्माण गरेको जस्तै मलाई लागिरहेको छ, त्यस्तै मलाई बोध भइरहेको छ। र यो पुरस्कार जति पनि साहित्यकारहरूले पुरस्कार पाएपछि अबदेखि उता मेरो साहित्यमा दायित्व बढ्यो।
भन्नुहुन्छ, तर म चाहिँ त्यसो नभनौँ भनेर सम्झिरहेको छु। किनकि साहित्य भन्ने कुरो जबरजस्ती घुँडा धसी धसी लेख्ने कुरा होइन। यो समाज, आउनेवाला समाजले, आउनेवाला दिनहरूले, आउनेवाला समयहरूको सङ्घर्षमा, अन्तर्क्रियामा कस्तो कविताहरू रचना हुन्छ म आफै भन्न सक्दिनँ। र मलाई त्यति नै म आफूलाई भाग्यमानी चाहिँ सम्झिरहेको छु, खुसी पनि लागिरहेको छ। तर मैले अब यो पुरस्कार पाएपछि मैले एउटा काँधमा ठुलो भारी बोकेर मैले अब डरलाग्दो साहित्य लेख्नुपर्छ भन्ने म त्यस्तो घोषणा गर्न पनि सक्दिनँ, भन्न पनि सक्दिनँ। किनकि कविता भन्ने कुरो चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो चाहिँ मनबाट आउनुपर्छ, स्वतः आउनुपर्छ भन्ने लाग्छ। कहिलेकाहीँ कविता म सपनामा पनि लेखिपठाउँछु, सपनामा मलाई कविता आउँछ, त्यो म कतिजनालाई सुनाउँछु पनि, तर पत्याउँदैन कि ढाँटेको हो कि भनेको जस्तो लाग्छ, तर मलाई सपनामा पनि कविता आउँछ। त्यही भएर कविता भन्ने कुरो जबरजस्ती नलेखौँ, जबरजस्ती लेख्ने कुरो होइन जस्तो लाग्छ। त्यही भएर म यति नै भन्छु, यो पुरस्कार प्राप्त गरेपछि म आफूलाई भाग्यमानी ठान्छु, आफूलाई भाग्यमानी स्वीकार्छु। तर अबदेखि मलाई साहित्यको दायित्व बोध भयो, मलाई भार भयो, त्यो म भन्न चाहदिनँ। यो साहित्य भन्ने स्वतः आउने कुरा हो। र फेरि पनि अन्तमा सिक्किमका विभिन्न भूभागबाट आउनुभएका साहित्यकार, कविहरू, आजको यस सभालाई कभर गर्ने पत्रकार मित्रहरू, दार्जिलिङ सिक्किमबाट आउनुभएका कवि साहित्यकारहरू अनि आजका मुख्य अतिथि माननीय मन्त्री महोदय, मेरा अग्रज गुरुआमा, अग्रज साहित्यकार, कवि सम्पूर्णमा म फेरि पनि भन्न चाहन्छु, हजुरहरूको आँखा मेरो आमाको आँखा जस्तै मायालु लागिरहेको छ। म यति नै भन्न चाहन्छु, धन्यवाद। अनि अन्तमा एउटा कविता सुनाउन चाहन्छु। यो कविता अस्तिदेखिको मलाई डाक्टर उदय सरले, भाइ तपाईँले यो कविता यही सुनाउनुपर्छ।